संविधान जलाउने होइन कि यो संविधानलाई जोगाएर, सुन्नु न, प्राप्त उपलब्धि यो संविधानमा भएका कुरा चारवटा कुरा चाहिँ असंशोधनीय भनेको छ।
ए प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्ने। हो
जुन सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको अखण्डता, भौगोलिकताको कुराहरूलाई स्वीकार गर्दै बाँकी रहेका कमजोरीलाई सुधार गर्ने।
हो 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 हो
के के सुधार गर्दै भयो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, निर्वाचन प्रणालीका कुराहरू छन् होइन, प्रदेश खारेजका कुराहरू होलान्, यति कुराहरू, संवैधानिक निकायका प्रमुखहरू,
हो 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 नियुक्तिको कुराहरू हो।
न्यायपालिकामा नियुक्ति कुराहरू, टिका लाएर नियुक्ति हुने न्यायपालिकामा सुन, न्यायाधीशहरू चाहिँ टिका लाएर जाने, पार्टीको झोला बोक्ने, झोलेर टिके न्यायाधीशहरू बन्ने, अनि उता चाहिँ संवैधानिक आयोगमा चाहिँ संवैधानिक निकायहरूमा चाहिँ टिका लाउँदै जाने प्रवृत्तिको चाहिँ अन्त्य गर्यो भने यही संविधानले काम गर्छ भन्ने कुरा जेनजी पुस्ताले स्वीकारेको छ।
ए कोर्टे न्यायाधीशहरू।
त्यसका
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ जेनजी आन्दोलनले नेपालमा अद्भुत क्रान्ति गर्यो भन्ने हिसाबले चर्चा भइराख्दाखेरि फेरि जेनजीको मुद्दा एजेन्डा चाहिँ हाइज्याक भयो भन्ने हिसाबले पनि एक ढङ्गले त्यो बहस अगाडि बढिराखेको छ। कसरी हेरिराख्नु भएको छ? अब जेनजी आन्दोलनकै कारण काङ्ग्रेस एमालेको दुई तिहाईको शक्तिशाली सरकार 27 घन्टाभित्र 2 दिन पनि राम्रोसँग बिताउन पाएन, सत्तापलट भयो। अहिले अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभएको छ। उहाँले मन्त्रीमण्डल पनि सोमबार विस्तार गर्नुभएको छ। ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, अर्थमन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल, त्यसै गरी गृहमन्त्री कानुन मन्त्रीमा ओम प्रकाश अर्याल, अधिवक्ता ओम प्रकाश अर्याल बन्नुभएको छ। तर जेनजी आन्दोलनको मुद्दा एजेन्डा साँच्चै हाइज्याक भएको हो त? कसरी हेर्नुभयो ठ्याक्कै भनिदिनुहोस् त अहिले।
भित्रभित्रै चाहिँ यो धमिरा रूपी चाहिँ भ्रष्टाचारले जरा हल्लिसकेको पुरानो सत्ता गार्लाम गुर्लुम जेनजी पुस्ताले ढलाएको छ।
हो,
यसको लागि जेनजी पुस्ताको हामीले सराहना गर्नु। आजको दिनमा हाइज्याक भएको छ।
कसले हाइज्याक गर्यो, किन हाइज्याक भयो, कसरी हाइज्याक हुन पुग्यो त यो ठ्याक्कै भनिदिनुहोस् त।
पुरानो सत्ताका लाई समर्थन गर्ने र नयाँ सत्ताको जुन मा आयो नि जेनजी पुस्ताको नेतृत्व अभावले गर्दाखेरि अहिले चाहिँ एउटा थाती राख्ने जेनजी पुस्ताको एजेन्डा र चाहिँ एजेन्डाहरूलाई अहिले जेनजी पुस्ताले थाती राख्नुपर्ने अवस्थामा पुगेको छ।
ओहो हो भन्नाले जेनजी आन्दोलन यो अभियान यो चरणमै छ भन्नाले यो उपलब्धिको चरणमै छ, पुरा उपलब्धि हासिल भइसकेको अवस्था छैन। त्यही हो, आन्दोलनकै क्रममा छ जेनजी आज पनि।
जेनजी पुस्ताको त
त्यसो भए
जेनजी पुस्ताको आन्दोलनको यो कास्टिङ हो।
ए
जेनजी पुस्ताको आन्दोलन निरन्तर जारी रहनेछ, जारी छ र यो एजेन्डा देश र जनताको हितमा भएकोले स्थापित पनि छ।
हो
पुरानो सत्ता ढल्नु जरुरी थियो, त्यो ढाल्ने काम तपाईँ हामी जेन एक्स why पुस्ताले आँट्न सकेनौँ, किनभने जेन एक्स पुस्ता त झन् सबै विदेशमा पलायन छ। जेनजी पुस्ताले, यो डिजिटल पुस्ताले यो सबै कुरो सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको थियो, जीवनमा चाहिँ भोगिरहेको थियो। जेनजी पुस्ताले को विद्रोह हो, यो जनविद्रोह हो
हो
र यसलाई दबाउनको लागि सरकारले जुन गलत प्रक्रिया अवलम्बन गर्यो र निहत्या जेनजी पुस्ताले चाहिँ आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो अधिकार र स्वतन्त्रता माग गर्दाखेरि एन्टी करप्सन र एन्टी नेपोटिजम मुभमेन्टलाई अगाडि बढाउँदै गर्दा, प्रत्यक्ष कार्यकारीको डिजिटल डाइरेक्ट डेमोक्रेसीको माग गर्दै गर्दा जेनजी पुस्ताको जायज मागलाई सम्बोधन गर्नुको सट्टा ती जेनजी पुस्ताहरू, जुन जेनजी पुस्ता चाहिँ एउटा नयाँ पुस्ता हो होइन, नयाँ पुस्ता हो, नयाँ विचार हो होइन, त्यसलाई चाहिँ त्यो विचार बोकेका विद्यार्थी भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरू माथि चाहिँ यो वर्तमान केपी ओलीको गठबन्धन सरकार, केपी ओली र यो चाहिँ हाम्रो चाहिँ रमेश लेखक गृहमन्त्रीको तत्कालीन होइन, यी नालायकहरूको चाहिँ
हो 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 गृहमन्त्री तत्कालीन भनौँ, अब त उनीहरू अहिले गृहमन्त्री होइनन्, अकर्मण्यता कारण।
बर्बरतापूर्ण होइन
ए हो
जुन चाहिँ गोली प्रहार गरेर केही क्षणमै दर्जनौँ दर्जन जेनजी पुस्ताको रगत बगाइसकेपछि त्यसको प्रतिकारात्मक every action there is equal reaction भन्छ क्या, त्यसरी
हो हो ए
रगत बगाइसकेपछि जेनजी पुस्तामाथि चाहिँ गोली प्रहार भएर चाहिँ दर्जनौँ दर्जन चाहिँ शहीद भइसकेपछि त्यसको प्रतिकार स्वरूप भोलिपल्ट जेनजी पुस्ता मात्रै होइन, जेनजी पुस्तालाई साथ दिनलाई सबै तह तब्काका जेन एक्स, जेन वाई, जेन जी देशलाई माया गर्ने होइन अभियान कर्मीहरू लगायत सबैको साथ र समर्पणमा दोस्रो दिनको आन्दोलन चर्कियो। त्यसपछि केपी ओलीको सरकार, यो गठबन्धन सरकार, गृहमन्त्रीले त अघिल्लो दिन राजीनामा दिएका थिए, यो हठी दम्बी घमण्डी केपी ओलीको जुन चाहिँ नेतृत्वको सरकार चाहिँ, अथवा पुरानो सत्ता नै भनौँ न, पुरानो विचार नै भनौँ न, पुरानो व्यवस्था नै भनौँ न, गार्लाम गुर्लुम ढल्यो।
हो होइन, सरकार ढल्यो तर मुद्दा स्थापित हुन सकेन अधिवक्ताज्यू, त्यही भन्न खोज्नु भयो तपाईँले?
सुन्नु, 1 बजे, सुन्नु, 1
निराशाजनक कुरा गर्नुभयो कि के हो खास?
बजे केपी ओलीले राजीनामा दिए।
हो
जेनजी पुस्ताको सामु घुँडा टेक्यो यो सरकारले, पुरानो सत्ताले, गठबन्धन सरकारले, केपी ओलीको सरकारले जेनजी पुस्ताको अगाडि दोस्रो दिनको 1 बजे अगाडि घुँडा टेकेर राजीनामा दिएर हेलिकप्टर चढेर कुले लाम ठोकिसकेपछि जेनजी पुस्ता हामी विजय भयौँ भनेर उत्सवतिर लाग्यो, खुसियाली साटासाट गर्नतिर लागे।
हो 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 हो
तर त्यही बेलामा अरू घुसपैठियाहरू, देशी विदेशी स्वार्थ समूहहरूले आफ्नो अभिष्ट पुरा गर्नको लागि घुसपैठ गरेर देशमा बर्म लुट मचाए, आगजनी गरे, व्यक्ति तथा सार्वजनिक सम्पत्ति।
हो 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 होइन, सिंहदरबार जल्यो, संसद भवन जल्यो, तपाईँहरूले काम गर्ने ठाउँ अदालत जल्यो, सर्वोच्च अदालत जल्यो, जिल्ला अदालत जल्यो, के भएको यो?
यो जेनजी, सुन्नु त,
कतिको दुखी हुनुहुन्छ आफ्नो काम गर्ने स्थल, मुद्दा मामिला हजारौँ छन् त्यहाँ होइन, मिसिलहरू तयार पारेको, मुद्दा फैसलाको लागि अन्तिम पत्र तयार हुँदै गरेको दसौँ हजार त्यो फाइलहरू आगजनी भएर डढेर नष्ट भयो भन्ने कुरा आयो कि कतिको दुखी हुनुहुन्छ, कतिको पीडा दिएको छ यसले? तपाईँ त्यही काम गर्ने, तपाईँको त आस्थाको मन्दिर हो नि त्यो, होइन?
पुरानो राज्य शक्ति, पुरानो सत्ता, केपी ओलीको गठबन्धनको सरकारले को कारणले एक थान केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा रहिरहनको लागि जुन हैन दम्भ घमण्ड र जुन जिद्दी देखाए, त्यसको कारणले गर्दा हामी सम्पूर्ण विधिको शासन मान्ने, कानुनको शासन मान्ने, सुशासन चाहने, शान्तिपूर्ण समाज चाहने सम्पूर्ण नेपाली जनता, त्यसमा पनि न्यायालयको चाहिँ सर्वोच्च निकाय, सर्वोच्च अदालत जल्दाखेरि हाम्रो चाहिँ काम गर्ने त्यसको धरातलमा रहेको जिल्ला अदालतहरू, उच्च अदालतहरू, न्यायिक निकायहरू जल्दाखेरि हामी न्यायकर्मीहरू, हामी कानुन व्यवसायीहरू, व्यक्तिगत रूपमा म वकालत पेसा गर्ने कानुनकर्मीको रूपमा हाम्रो यो धरोहर, यो न्यायको मन्दिर जल्दाखेरि हामी सबैजना कानुनकर्मीहरू स्तब्ध छौँ, स्तब्ध छौँ।
हो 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 होइन, प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभयो सर्वोच्च अदालत जलाउने ती जेनजी आन्दोलनकारी प्रदर्शनकारी होइन, ती अपराधी हुन् भन्नुभयो।
पक्कै पनि हामीले यसलाई सूक्ष्म ढङ्गले निहालिरहेका छौँ, अध्ययन गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ, होइन, अनुसन्धान गरिरहेछौँ, होइन, एक एकको अनुहार चाहिँ हामीले चाहिँ अध्ययन गरिरहेछौँ।
भने चाहिँ कारबाहीको दायरामा आउँछन् उनीहरू, घुसपेट भएको हुनसक्छ होइन? हो
यी घुसपैठियाहरूले जुन जेनजी आन्दोलनको जेनजी पुस्तालाई देखाएर, जेनजी पुस्ता त 1 बजे आफ्नो आन्दोलन सफल गरेर विजय उत्सवतिर आफ्नो मार्गतिर लागिसकेका थियो, तर घुसपैठियाहरूले होइन जुन बवन्डर मचाए, जुन चाहिँ घुसपैठ गरेर आफ्ना चाहिँ स्वार्थ समूहहरूलाई परिचालन गरे, आफ्ना सङ्गठनहरूलाई परिचालन गर्ने, आफ्ना सुन्ड मुन्ड होइन झुन्डहरूलाई परिचालन गरेर जुन लुटपाट मचाए, जुन आगजनी गरे, यो सबै घुसपैठिया जेनजी पुस्ताको योले गर्नै सक्दैन।
हो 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 हो
तपाईँलाई म एउटा चाहिँ उदाहरण दिउँ। जेनजी पुस्ताले आफ्नो पहिलो दिनको आन्दोलन सुरु गर्दाखेरि नै आफ्नो आचार संहिता बनाएर जेनजी पुस्ताले यो र्याली गर्ने चाहिँ सडकमा रहेका चाहिँ कुनै पनि रुखको हाँगा नभाँचौँ, त्यसको पात समेत नटिपाउँ, सडकमा फोहोर नगरौँ भन्ने सचेत र पढे लेखेका होइन प्रहरीलाई चाहिँ फुल दिउँ, प्रहरीलाई राम्रो बोली बोलौँ भनेर चाहिँ आफ्नो यो चाहिँ जेनजी कार्यक्रम अगाडि सारेको पुस्तालाई दोषारोपण गर्दै तपाईँले जति पनि यी तोडफोड भए
हो होइन, प्रहरीलाई फुल दिउँ भन्ने हिसाबले उनीहरूले भनेको थिए। हो हो कार्यक्रम अगाडि सारेको थियो उनी। होइन, दलकै कार्यकर्ताहरू नाम आयो, राप्रपा, माओवादी, एमाले, काङ्ग्रेसकै कार्यकर्ताहरू, केपी ओलीको घर जलाउनेमा काङ्ग्रेसकै क्षेत्रीय सभापतिको नाम आयो अगाडि।
होइन भोलिपल्ट होइन सबै दलगत स्वार्थ समूह, सुन, सबै स्वार्थ
हेर्नु, एक अर्कालाई जलाउने काम गरेछन् यिनीहरूले जेनजीको नाममा।
समूह देशी विदेशी, मैले अघि नै भने, देशी विदेशी स्वार्थ समूहहरूले आफ्नो अभिष्ट पुरा गर्नको लागि, लुटपाट मचाउनको लागि अख्तियारमा मुद्दा हुनेले अख्तियार चलाए, भ्रष्टाचारमा मुद्दा हुनेले भ्रष्टाचारको फाइल चलाए, अदालतमा सर्वोच्चमा अदालतमा चाहिँ कैयन राजनीतिक मुद्दादेखि लिएर अपराध, ठुला अपराधका मुद्दाहरू विचाराधीन थिए, सर्वोच्च अदालत जलायो। त्यहाँ मुद्दा हेर्ने निकाय चाहिँ न्यायाधिवक्ताको कार्यालय जलायो।
होइन, एमाले युवा नेता महेश बस्नेत त अहिले जेनजीहरूलाई आतङ्ककारी, माओवादीले 10 वर्षमा बरु क्षति गरेन होला, तर यिनीहरूले 2 दिनमै त्यत्रो क्षति गर्यो भनेर पुरा
काठमाडौँ जेनजी पुस्तालाई आतङ्ककारी भनेर सुन्नु, जुन चाहिँ महेश बस्नेतले भनेको, महेश बस्नेतले त्यो बुझेकै जेनजी पुस्ता के हो भन्ने कुरै बुझेको छैन।
भनिरहेछन्।
जेनजी पुस्ता त महेश बस्नेतको घरभित्र नि छन् नि त, उहाँको छोराछोरी जेनजी पुस्ता होइन र? अनि के महेश बस्नेतको छोराछोरीलाई महेश बस्नेत आफैले आतङ्ककारी घोषणा गर्नु यो कहाँसम्म ती बालबालिकाको लागि अन्याय हुँदैन? महेश बस्नेतको छोराछोरी जेनजी पुस्ताकोले चाहिँ उनीहरू निष्कलङ्क हुन पनि त सक्छन्। हामी महेश बस्नेतले दोष दियो भने, महेश बस्नेतले गलत गर्यो भने महेश बस्नेतको बुवा आमाको पुस्तालाई, अघिल्लो पुस्तालाई, पछिल्लो पुस्तालाई हामी दोषारोपण गर्ने पक्षमा छैनौँ। गल्ती गर्यो भने त महेश बस्नेतले गर्यो होला, महेश बस्नेत दण्डित हुनुपर्छ, गोकुल बास्कोटाले गर्यो होला। 70 करोडको काण्ड चाहिँ महेश बस्नेतको के अरे गोकुल बास्कोटाको अघिल्लो पुस्ताले चाहिँ घटाएका हुन् र पछिल्लो पुस्तालाई दोष दिएर हुन्छ र? अहिले चाहिँ के अरे शेरबहादुर देउवाको घरमा चाहिँ त्यत्रो चाहिँ अकुत सम्पत्ति चाहिँ गार्धनहरू देखियो, सम्पत्ति हिरा मोती होइन, तपाईँको लाखौँ लाख पर्ने चाहिँ होइन, रक्सीको चाङै चाङ खर्बौँ खर्ब भन्दाखेरि त
हो ए नोटको बिटो अरबौँ खरबौँ भन्छन्, हो करोड पर्ने रक्सी भन्ने हिसाबले आयो चर्चा।
होइन, खर्बौँ खर्ब रुपियाँ त एउटा पार्टीको नेताले आफ्नो घरमा चाहिँ सुरुङमा मार्ग बनाएर गाडधन राखेको रहेछ त।
हेर्नुहोस्, सुरुङ मार्ग बनाएर, सुरुङमा सुरुङ खनेर।
भनेपछि शेरबहादुर देउवाले गरेको गल्ती सारा काङ्ग्रेसी जनहरूलाई, काङ्ग्रेसमा होलान् नि त कोही त राम्रा व्यक्तिहरू नि होलान् नि त, राम्रा पुस्ताहरू नि होलान् नि त।
हो हो
अब शेरबहादुर देउवा गलत रहेछन् भने ती गलत पुस्तालाई हटाउनु पर्यो काङ्ग्रेसले। एमालेको केपी ओली जस्तो दम्ब घमण्डी र आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार, रगतको खोलो बगाउन तयार, यी त क्रूर निर्दयी रहेछ नि त। एउटाले भन्दै थियो यी छोराछोरी नहुने अपुत्रो होइन, सन्तान नहुने निसन्तान होइन, केपी ओलीलाई होइन, केपी ओलीलाई नेपाली हो, नेपाली जनताको छोराछोरीको माया रह्यो, कति कठोर मन रहेछ।
हो होइन, बालेन शाहले भन्यो आतङ्ककारी केपी ओली भनेर भन्नुभयो उहाँले, छोराछोरी भए पो माया हुन्थ्यो भन्ने हिसाबले कुरा गर्नुभयो।
हुन त यिनी चाहिँ सुन्नु, हुन त यिनी चाहिँ पहिला पनि दिन दहाडै होइन मान्छेको घाँटी काटेर होइन 14 वर्ष जेल बसेर आएका अपराधी साबित भएका व्यक्ति हुन्।
ड्याङ ड्याङ भोटे 19 जनालाई होइन त्यही दिन, हेर्नुहोस् त भाद्र 23 गते 8 सेप्टेम्बरको दिन। ए
पछि यिनी सुध्रिन्छन् कि भनेर नेपाली जनताले त्यो ठाउँसम्म पुर्याए। त्यो दुर्भाग्य थियो, दुर्भाग्य थियो।
ए ए तर सुध्रेन उनी।
नेपाली जनताले त नभनौँ, यिनले तिकदम गरेर गए होइन, तर एउटा क्षेत्रमा केही जनताले त भोट दिए नि, उनका झोला चम्चेहरूले त साथ दिए नि।
ए तर सुध्रेन नि उनी। हो हो
त्यसकारण यसको दोष केपी ओली स्वयं, केपी ओलीको पार्टी होइन, उनको केन्द्रीय नेतृत्व, उनका केपी ओलीका चम्चा झोला बोक्ने झोले चम्चेहरू समेतलाई यो अपराध कर्ममा चाहिँ श्रापित हुनेछन् यिनीहरू।
हो हो
त्यस कारणले गर्दाखेरि केवल दुई थान शीर्ष नेताहरूको लागि पुरानो पुस्ता पुरानो नेताहरूले किन आजसम्म चाहिँ त्यो पदमा रहिरहेका रहेछन् भन्दाखेरि त उनीहरूले पुस्तौँदेखि 30औँ वर्षदेखि यो देशमा चाहिँ लुटिरहेको रहेछ नि, त्यो लुटेको धन आज देखियो नि। त्यसकारण यिनीहरूलाई चाहिँ मानव विरुद्धको हत्या, मानवता विरुद्धको क्रूर अपराधमा,
ए मान्छे केपी ओली रमेश लेखक जो गृहमन्त्री र प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री प्रधानमन्त्री हुन्, उनीहरू अब तत्काल पक्राउ पर्छन्, अनुसन्धान हुन्छ, उनीहरूलाई जेल हाल्ने अवस्था आउन सक्छ अब।
ए बाबा होइन, यिनीहरूलाई त फौजदारी अपराधमा, मान्छे मारेको अपराधमा होइन, मानवाधिकार कानुनको उल्लङ्घन गरेको अपराधमा होइन, राज्य विरुद्धको अपराधमा यिनीहरूलाई त उजुरी परिसक्यो, जाहेरी परिसक्यो, यिनीहरूलाई लगेर जेल नठोकी त उपाय छैन त।
ए मुद्दा चल्छ अब। हो ए
अपराधीलाई के छुट दिने? यिनीहरू कानुनभन्दा माथि हो।
अनि सुशीला कार्की नेतृत्वको सरकारले त्यसै मुद्दा चलाउँछ त्यसो भए।
होइन, केपी ओली, शेरबहादुर देउवा नेपालको संविधान कानुनभन्दा माथि हो। नेपालको संविधानले त नेपालको संविधानभन्दा माथि कोही पनि छैन, राष्ट्रपति प्रधानमन्त्री कोही पनि संविधानभन्दा माथि छैन, कानुनभन्दा माथि कोही पनि छैन भन्छ, कानुनको नजरमा सबै बराबर भन्छ। भनेदेखि एउटा कुनै व्यक्तिलाई 10 लाख 20 लाख रुपियाँ फेला पर्यो भने, 10-20 लाख सहित पक्राउ पर्यो भने त्यसको स्रोत खोजिन्छ।
स्रोत भेटेन भने सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर जफत गरिन्छ, उनलाई चाहिँ कैद र जरिवाना सजाय गरिन्छ भनेदेखि त्यत्रो अकुत सम्पत्तिको चाहिँ भेटिएको छ। अब उनीहरूलाई त निश्चय नै के भने बरु म त के भन्छु भने काङ्ग्रेस एमाले पार्टीका जेनजी पुस्ता मात्रै होइन, जेन एक्स पुस्ता अथवा त्यसका नेता कार्यकर्ताहरूले अब यी उच्च तहमा रहेर, नेतृत्वमा रहेर, शीर्ष नेतृत्वमा रहेर पार्टीलाई पनि गुमराहमा राखेर लुट्ने लुटेराहरूलाई शीर्ष नेताको रूपमा कायम गर्नु हुँदैन। तुरुन्त कारबाही गरेर पदबाट बर्खास्त गर्ने र उनीहरूलाई कारबाहीको माग त अब काङ्ग्रेस एमाले गर्नुपर्ने भयो।
होइन, प्रचण्डको राजीनामा मागिसके जनार्दन शर्माले।
आफ्ना नेताहरूलाई माग्नुपर्छ, त्यो त सही रहेछ नि त
होइन, अब कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाले अब चलाउन पाउँदैन भनेर दोस्रा पुस्ताका नेताहरूले विश्वप्रकाशहरूले बोलिसके।
होइन। प्रचण्डको सुन
केपी ओलीको पनि अब विकल्प खोज्नुपर्छ, हुँदैन, उषा तिमिल्सिनालाई त उहाँलाई पार्टी अध्यक्षबाट तत्काल हटाउनुपर्छ भन्नुभयो।
होइन, प्रचण्डको पनि त जीवनशैली देखियो नि त होइन। हिजो सिल्टेमाको थालमा खाने प्रचण्ड आज चाहिँ चाँदीको थालमा खान थाले। छोराछोरी नाति नातिनाको बिहा गर्दाखेरि अरबौँ अरबौँ खर्च गर्न थाले होइन। एउटा सामन्ती, एउटा चाहिँ
सर्वहाराको नेतृत्व भनेर 10 वर्ष जनयुद्ध गरौँ, तर आज जीवनशैली
सर्वहाराको नेतृत्व गर्ने सामन्ती जीवनशैली जिउने, उनले लगाएका शिरदेखि पाउसम्मको नै हिसाब गर्ने हो भने नि सम्पत्ति शुद्धिकरण आयो भने त्यो तल बत्ताले आउँदैन।
मान्छे यी नेताहरूको अब सम्पत्ति शुद्धिकरणमा छानबिन हुन्छ। अब सुशील कार्की नेतृत्वले यो छानबिन आयोग बनाउने कुराहरू भनेर जेनजी आन्दोलनमा पनि प्रमुख एजेन्डाको रूपमा अघि धेरै एजेन्डाहरूको विषयमा हामीले कुराकानी गरौँ, तीमध्ये प्रमुख एजेन्डाको रूपमा चाहिँ 46 साल यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्व जसले सरकारी लाभ सेवा सुविधा लिएका छन् उनीहरूको पनि सम्पत्ति छानबिन गरेर कारवाहीको दायरामा ल्याउने कुरा आएको थियो। अब त्यो विषयमा पनि छानबिन अथवा उच्च स्तरीय आयोग बन्ला त दिपकजी, तपाईँलाई त्यो विश्वास छ? यो सरकार त चुनाव बनाउनको, चुनाव गर्नको लागि, चुनाव सम्पन्न गर्नको लागि बनेको चुनावी सरकार मात्रै हो, अन्तरिम सरकार मात्रै हो। अब यो भ्रष्टाचारको छानबिन होला, सम्पत्ति शुद्धिकरण विषय छानबिन होला त?
यो सरकारले मुख्यतः तीनवटा काम गर्छ।
हो।
यो सरकारले जेनजी पुस्ताको माग पुरा गर्छ भनेर म भन्न सक्दिनँ।
ए अहिले त्यो सम्भावना छैन।
त्यो जेनजी पुस्ताले के मागेका छन्? संविधानको संशोधन मागेका छन्, सही।
हो, अब संसद विघटन भइसक्यो,
कार्यकारी सुन्नु न, कार्यकारी प्रधानमन्त्री मागेका छन् होइन, निर्वाचन प्रणालीमा सुधार चाहेका छन्,
त्यो पनि अब संसद विघटन भइसक्यो। हो,
के अरे यो प्रदेशको खारेजी मागेका छन् होइन, भ्रष्टाचारको अन्त्य चाहेका छन्, डाइरेक्ट डिजिटल डेमोक्रेसी चाहिएका छन् होइन।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। हो हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको।
त्यो कुरा संविधान संशोधन गरेर गर्नुपर्ने कुराहरू यो सरकारले कुनै पनि गर्न सक्दैन।
हो हो
तर यो संविधान बमोजिम निर्माण भएको सरकार भएकोले यो संविधानलाई टेकेर, यो संविधानलाई फालेर अर्को संविधान, अन्तरिम संविधान जारी गरेर बनेको सरकार भए ती सबै काम अहिले नै गर्न सक्थ्यो, जेनजीको माग पनि पुरा हुन्थ्यो।
हो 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 हो
तर यो संविधानलाई आवश्यकताको सिद्धान्त लगाएर नेपालमा अहिले नै उथल पुथल गरेर जेनजी पुस्ताले बङ्गलादेशमा जस्तो संसद र सरकारमा बसेर सत्ता चाहिँ चलाउने कुरामा जेनजी पुस्ताले अहिले त्यो उनीहरू गएका छैनन्।
हो हो हो
जेनजी पुस्ताले त सामान्य मागहरू राखेर आफ्नो विचारलाई प्रतिनिधित्व गर्दै हो। किन भन्दा जेनजी पुस्ता चाहिँ नेतृत्व निर्माण गर्नको लागि चुक्यो। सरकार निर्माण गर्नलाई स्वीकार गरेर, अन्तरिम सरकारलाई स्वीकार गरेर होइन, आज कम्प्लिट भइसकेका छैन तर कम्प्लिट हुँदैछ।
स्वीकार गरेर तत्कालको अवस्थामा स्वीकार। हो हो हो
राम्रा उपयुक्त व्यक्तिहरू होइन, हेर्दाखेरि पनि आशा लाग्दा व्यक्तिहरू अहिले हामी यो सरकार सुन्नु न, यो
हो होइन, कतिपय फेरि जेनजीहरूले अब सुशीला कार्कीलाई सिफारिस गर्ने, त्यसको 2 दिनपछि फेरि प्रधानमन्त्री नियुक्त भएपछि राजीनामा दिए भन्ने यो त अलिकति आलुकाचो देखियो भनेर भने
होइन उहाँलाई यो सरकारलाई र सुशीला कार्कीलाई काम गर्न दिनुपर्छ, बेनिफिट अफ डाउट दिनुपर्छ, शङ्काको सुविधा, खबरदारी चाहिँ गर्नुपर्छ
मान्छे फागुन 21बाट पछि मात्रै नेपालको राष्ट्रिय राजनीतिमा संविधानमा के के अब कमजोरीहरू सच्याउनु, कसरी सुधार गर्ने भन्ने हिसाबले नयाँ स्थायी सत्ता, स्थायी सरकार आएपछि त्यो ढङ्गले परिस्थिति विकास हुन्छ होइन।
अवश्य।
अब अलिकति विषयान्तर गरौँ, अब रविको विषयमा कुराकानी गरौँ।
अब यो संविधान सुन, यो संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारीको चुनाव नभएसम्म जेनजी पुस्ताको आन्दोलन अगाडि बढ्छ। यो संविधानमा सुन, यो संविधानमा अब सुन्नु न, यहाँ चाहिँ विभिन्न हुइमहरू फैलाएका छन्।
मान्छे निरन्तर जारी छ आन्दोलन, निरन्तर जारी छ, यो आन्दोलन ब्रेक होइन, चरणमा अगाडि बढिरहेछ। हो
त्यसकारण जेनजी पुस्ताले त यो कुरालाई स्वीकार गरेर सरकार निर्माण गर्न लागिसक्यो।
हो
त्यसकारण यो अब संविधान जलाउने होइन कि यो संविधानलाई जोगाएर, सुन्नु न, प्राप्त उपलब्धि यो संविधानमा भएका कुरा चारवटा कुरा चाहिँ असंशोधनीय भनेको छ।
ए प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्ने। हो
जुन सार्वभौम सत्ता, नेपाली जनतामा निहित रहेको अखण्डता, भौगोलिकताको कुराहरूलाई स्वीकार गर्दै बाँकी रहेका कमजोरीलाई सुधार गर्ने।
हो हो हो
के के सुधार गर्दै भयो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, निर्वाचन प्रणालीका कुराहरू छन्, होइन, प्रदेश खारेजका कुराहरू होलान्, यति कुराहरू, संवैधानिक निकायका प्रमुखहरू,
हो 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 नियुक्तिको कुराहरू हो।
न्यायपालिकामा नियुक्ति कुराहरू, टिका लाएर नियुक्ति हुने न्यायपालिकामा सुन, न्यायाधीशहरू चाहिँ टिका लाएर जाने, पार्टीको झोला बोक्ने, झोलेर टिके न्यायाधीशहरू बन्ने, अनि उता चाहिँ संवैधानिक आयोगमा चाहिँ संवैधानिक निकायहरूमा चाहिँ टिका लाउँदै जाने प्रवृत्तिको चाहिँ अन्त्य गर्यो भने यही संविधानले काम गर्छ भन्ने कुरा जेनजी पुस्ताले स्वीकारेको छ।
ए कोर्टे न्यायाधीशहरू।
त्यसकारण यो 3 गते चाहिँ यो संविधानलाई जलाउने होइन, जोगाउने अभियानमा लाग्नुपर्छ।
अब अन्त्यमा अधिवक्ताजी, तपाईँले धेरै प्रश्न कुराहरू राखिसक्नु भएको छ यो जेनजीको आन्दोलन माग अब यो कुन चरणमा पुगिसक्यो, यो सरकारले गर्नुपर्ने कामको विषय। अब रवि लामिछाने जो राष्ट्रिय राजनीतिमा विकल्पको रूपमा मानिसहरू हेरिरहेका छन् उनको विषयमा कुराकानी गरौँ। अब रवि लामिछानेलाई अब भाद्र
कुनै सर्वसम्मत नेतृत्व भएन। जेनजी पुस्ताले कुनै चाहिँ किन साङ्गठनिक रूपमा उनीहरूले चाहिँ आफ्नो चाहिँ दस्ताहरू चाहिँ सङ्गठनिक गर्न सकेनन्। तर के थियो भने त्यो छोटो समयमा स्वस्फूर्त भएको आन्दोलन भएर जेनजी पुस्ताले अब नेतृत्व निर्माण गर्ने क्रम छ।
हो होइन नेतृत्व को भन्ने कुरा आयो। सुदन गुरुङले एउटा समूह बनाएर पुरै अब राजीनामा माग्न थाले। हेर्नुहोस् त, अस्ति 2 दिन अगाडि मात्रै प्रधानमन्त्री नियुक्त हुनुभएको सुशील कार्की हो, गृहमन्त्री ओम प्रकाश अर्याल बनाउने, खोइ हामीले छलफल नगर्ने, हाम्रा प्रतिनिधिसँग छलफल नै नगरिकन आफू खुसी गर्ने, सुशील कार्की राजीनामा दियो भन्न थाले। के हो यो, के भइरहेछ?
यो यस्तो भयो, यो पुरानो सत्ता गार्लम गुर्लुम ढल्यो, त्यो ढाल्ने काम जेनजी पुस्ताको आन्दोलनबाट भयो, एजेन्डाबाट भयो।
हो हो हो
र यो पुरा नयाँ पुस्ताले स्वस्फूर्त रूपमा आएका थिए।
हो हो
उनीहरू काङ्ग्रेस एमाले जस्तो सङ्गठन थिएन नि, उनीहरूको कार्यकर्ता थिएनन्, सङ्गठन थिएन, व्यवस्थापनमा कमजोरी रह्यो होला।
हो हो हो
यो त स्वस्फूर्त रूपमा भएको यो त आन्दोलन हो नि। जेनजी पुस्ताको यो चाहिँ युग परिवर्तन गर्ने आन्दोलन हो।
हो
पुरानो सत्ता गार्लाम गुर्लुम ढाल्न त सफल भयो नि। अब सुन, होइन, एजेन्डा
हो होइन, यिनीहरूको एजेन्डा कहिले स्थापित हुन्छ तपाईँले देख्दा? अब नयाँ आउने संसद प्रतिनिधि सभामा सांसदहरूले अब त्यसो भए जेनजीका होनार युवाहरू अब संसदमा प्रतिनिधित्व गर्दैछन्, त्यसपछि स्थापित हुन्छ कि अब त अहिले तत्काल त सम्भव देखिन भने चाहिँ नयाँ संसद नयाँ सरकार त्यो परिस्थितिमा अब स्थापित हुन्छ।
यो सरकारको निर्माण नै कसरी भएको छ? पुरानो सत्ता गार्लाम गुर्लुम ढल्यो, गठबन्धनको सरकार, दुई तिहाईको सरकार गार्लाम गुर्लुम ढल्यो, नयाँ पुस्ता बल्ल स्वस्फूर्त रूपमा आएका भएर यिनीहरू नयाँ पुस्ता जेनजी पुस्ता चाहिँ नेतृत्व निर्माण गर्ने क्रममा छन्।
हो, अरू चुनाव गर्नलाई मात्रै बन्यो यो सरकार। हो,
हेर्नु न, अहिले चाहिँ जेनजी पुस्ताको सयौँ समूहहरू चाहिँ आफ्नो जेनजी पुस्ताको नेतृत्व निर्माण गरिरहेछन्, होइन होइन।
ए अहिले हो, ए भने चाहिँ उनीहरू चुनाव पनि भाग लिन्छन्। अब चुनावबाट पुरै जेनजीहरूको हालिमुहाली हुन्छ, जेनजीहरूको एक छत्र राज हुँदैछ अब।
भोलि किन जेनजीहरूको होइन, जेनजीहरूको बाहुल्यता हुन्छ, जेनजीहरूको चाहिँ पुस्ताको चाहिँ मत चाहिँ एकदम हस्तक्षेपकारी निर्वाचनमा भाग लिन्छन् जेनजी पुस्ताले।
ए अनि तिनीहरूले त्यसपछि एजेन्डा स्थापित गर्छन्
सुन्नु, एजेन्डा त एजेन्डा अलरेडी चाहिँ स्थापित छ।
भने चाहिँ कार्यान्वयन तहमा जान्छ,
त्यो कार्यान्वयन तहमा चाहिँ कहिले जानुपर्ने भयो भन्दा यो संशोधन होइन, संविधान संशोधन नभइकन त्यसलाई कार्यान्वयन गर्न मिलेन।
फागुन 21 पछि जान्छ अब त्यसो। हो हो
अब जेनजी पुस्ता समेत जेनजी पुस्ताले के च्यालेन्ज गरेका छन् थाहा छ?
हो
ठिक छ नि त, अहिले एजेन्डालाई छाडेका त छैनन्, उनीहरूले त माग त राखिरहेछन्, नेतृत्व विकास गरिरहेछन्, पार्टी खोल्छन्।
हो हो हो
नभए पनि आफ्नो एजेन्डा बोक्ने पार्टीहरूलाई त्यस्तो किसिमको उम्मेदवारहरूलाई जेनजी पुस्ताले जिताउँछन्। हेर्नु होला, पूर्व मेचीदेखि महाकालीसम्म, तराई पहाडदेखि हिमालसम्म अबको जेनजी पुस्ताले पुरानो पुस्तालाई समेत जगाएर यो हामीले त गलत रूप प्रयोग गरेका रहेछौँ नि त, गलत डेमोक्रेसीको गलत प्रयोग गरेको रहेछ नि, संविधानमा त कमजोरी रहेछ नि, छिद्रहरू रहेछ नि।
हो हो
अब यो कमजोरी छिद्रलाई अब यो संविधानलाई फाल्ने कि यसलाई सच्याउने भन्ने कुरा आयो क्या।
हो
अनि जेनजी पुस्ताले पनि के कुरामा सहमत भयो भने हामी पनि नेतृत्व निर्माण गर्दैछौँ, अब एउटा सहमतिमा क्या।
हो हो
अनि जेनजी पुस्ताले यो चाहिँ अहिले पुराना पार्टीहरूलाई के च्यालेन्ज गरेको छ भने ठिक छ, तिमीहरू पनि चुनावमा आऊ, एउटा चाहिँ नागरिक सरकार बनाऊ, अन्तरिम सरकार बनाऊ, हामी सहमतै छौँ भनेर पुरानो सत्ता त अब हेलिकप्टर चढेर भागे हो, अब यिनीहरू मुन्टो उठाउँदैछन्।
हो होइन, केपी ओली अहिलेसम्म हेर्नु त केपी ओलीले अस्ति जेन्जीको नाममा विज्ञप्ति जारी गरेको पनि त्यो फेक हो भन्ने कुरा केपी ओली अहिले पनि सैनिकको नेपाली सेनाको नियन्त्रणमा सुरक्षा घेराभित्र शिवपुरी छ भन्ने कुरा आयो। कतिपयले होइन त्यहाँ पनि हुनुहुन्न भनेर महासचिव शङ्कर पोखरेलले बोलेको कुरा आयो। उहाँले न विज्ञप्ति जारी गर्यो न उहाँ त्यहाँ नै हुनुहुन्छ भन्नु। कहाँ हुनुहुन्छ केपी ओली? गायब भयो, कता गयो केपी ओली नै हराए पनि भन्छन् कतिपयले।
सुन्नु न,
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कहाँ गयो होला?
केपी ओली नेपाल छोडेर गएका छैनन् पहिलो कुरो।
ए
दोस्रो कुरो केपी ओली सुन होइन, केपी ओली हेलिकप्टरमा चढेर भागेको त नेपाली जनताले देखाएको छ नि, तपाईँहरूले कभर गर्नु भएको छ नि।
बाहिर सार्वजनिक हुने बित्तिकै पक्राउ पर्छन् अब केपी ओली। हो हो हो, बालुटार प्रधानमन्त्री निवासबाटै भाग्यो उनी, भगाइयो उनलाई।
हेलिकप्टर सुन्न, हेलिकप्टर चढ्दै गरेको अनिखेरि त्यो हेलिकप्टर चढेर भाग्दै गरेको त सबै नेपाली जनताले देखाएको छ नि।
होइन, महेश बस्नेतले भन्थे अब केही दिनभित्र हामी दसौँ हजार फुलमाला सहित बाजागाजा सहित केपी ओलीलाई भव्य स्वागत गर्छौँ सडकमा भन्नुभएको छ उहाँले।
तपाईँहरूले होइन, यो संरचनाहरू जल्दै गर्दा, जेनजी पुस्ताको आन्दोलन हाइजेक हुँदै गर्दा, जेनजी पुस्ताको एजेन्डा हाइजेक हुँदै गर्दाखेरि होइन, अब यो सार्वजनिक संरचनादेखि महेश बस्नेत आफ्नै घरको समेत सुरक्षा गर्न सकेनन् महेश बस्नेतले होइन।
हो होइन, के हो त्यो जेन्जी भने त्यो आतङ्ककारी भन्नुभयो उहाँले, यो त झिँगा बसे जस्तो हाम्रो शरीरमा, यिनीहरूको कुनै मतलब छैन भनेर ठाडो चुनौती दिनुभयो उहाँले।
उहाँले त्यो नबुझेर के जेनजी भनेको परिभाषा नै थाहा छैन महेश बस्नेतलाई होइन।
हुन त अघि भनिसक्नुभयो। अब
जेनजी भनेको नयाँ पुस्ता हो, नयाँ विचार हो। मैले भने महेश बस्नेतकै छोराछोरी पनि जेनजी पुस्ता हो।
होइन, केपी ओली सार्वजनिक हुँदा दसौँ हजार युवा आउला त स्वागत गर्ला अब कि अब यी शीर्ष नेतृत्वहरू अब एक ढङ्गले राजनीतिक हैसियत यिनीहरूको समाप्त भयो भने नेपालको राष्ट्रिय राजनीतिबाट यिनीहरू अब दृश्यमै अब देखिँदैनन् अब।
महेश बस्नेतले के भन्नु पर्थ्यो, यत्रो चाहिँ आन्दोलनमा चाहिँ आफ्नो जिद्दी घमण्डीपनले गर्दाखेरि यत्रो जनहत्या गर्ने होइन, मास मर्डर गर्ने केपी ओली गृहमन्त्री र अकुत सम्पत्ति थुर्याउने शेरबहादुर देउवा समेतलाई कारबाही गर्नुपर्छ, पार्टी हामी चलाउँछौँ भन्नु पर्थ्यो, बुद्धिमानी त्यो हुन्थ्यो। तर त्यो छाँटकाट देखिएन।
होइन, हर्क साम्पाङ हेरे त प्रधानमन्त्री बन्छु म, यो देशलाई निकास दिन्छु, म श्रम अभियान गरिरहेको छु, सम्पत्ति त्यत्रो जनधनको क्षति भएको छ, म त्यसलाई पनि पुनर्निर्माण लगाउँछु, 6 महिनाभित्र पुनर्निर्माण पनि गर्छु, चुनाव पनि गराउँछु भन्दाखेरि उनले अवसर पाएनन्।
जस्तो
अहिले त बालेन शाह र हर्क साम्पाङकै नि वाक युद्ध, स्ट्याटस युद्ध चल्न थाल्यो। बालेन शाहले नि यो सबै संयन्त्र निर्माण गरिरहेछन्, उनकै हातमा छन्, पर्दा पछाडिबाट उनकै खेलोमेलोमा यो सरकार बन्यो भन्ने हिसाबले हर्क साम्पाङले निरन्तर स्ट्याटसबाट प्रहार गरिराख्नु भएको छ। अनि होइन, म त मेरो साँचो माया त तिमी नै हो हर्क साम्पा, तिमीले जति गाली गरेको पनि म तिमीलाई माया गर्न छाड्दिनँ भन्ने स्टाइल लेख्नु। त्यसपछि फेरि पर्दा पछाडिबाट खेल्ने त्यो त गेमर त प्लेयर मात्रै हुन्छ, त्यो लिडर हुँदैन भन्नुभयो। यो के हो यो द्वन्द्व कसरी हेरौँ? नयाँ नयाँ बेच नै पुरा हानाहान दनादन युद्ध चलिरहेको छ।
सुन्नु न, यो आन्दोलन चाहिँ थियो पुरानो पुस्तालाई विस्थापित गर्ने, भ्रष्टहरूलाई विस्थापित गर्ने, ज्यानमाराहरूलाई अपराधीहरूलाई विस्थापित गर्ने, तस्कर माफियाहरूलाई विस्थापित गरेर जेनजी पुस्ताको एजेन्डा बमोजिमको सरकार स्थापना गर्ने थियो।
हो
अहिले सरकार कसरी निर्माण भयो भन्दाखेरि पुरानो पुस्ता र नयाँ पुरानो पुस्ता ढलेको, नयाँ पुस्ताले आफ्नो नेतृत्व निर्माण गर्दै गरेको, एजेन्डा स्थापित गर्दै गरेको।
हो
यो बिचमा नयाँ एजेन्डालाई पनि समर्थन गर्ने, पुरानोलाई पनि त्यसमा स्पेस दिने हिसाबले निर्वाचन गराउनको लागि मात्रै गठित भएको सरकार। यसमा जेनजी पुस्ताले के चाहिँ च्यालेन्ज स्वीकारेको छ भने ठिक छ, अन्तरिम सरकार बनाऊ, नागरिक सरकार बनाऊ, यो सरकारले चुनाव गराउँछ, त्यो खेल मैदानमा अब आउने चुनावमा फागुनको सुन्नु सुन्नु सबैजना आफ्नो टिम बनाएर आउँछन् होइन।
ए बालेन हर्क लड्ने हो। हो ए बालेन हर्क मिल्छन् अब?
फुटबल, एउटा फुटबल मैदानमा त्यहाँ 10वटा टिमले फुटबल खेल्छन् नि, को विजेता हुने को उपविजेता हुने भन्ने त त्यो खेलको स्तर अनुसार हुन्छ नि त। त्यसकारण यी पुराना बुढाहरूले अब यो खेल मैदानमा आएर फुटबल खेलेर, फुटबल एउटा गेममा पनि कुनै पनि गेममा समेत 60 वर्ष 80 वर्ष पुगेपछि खेल्न पाइन्छ, राष्ट्रिय गेम अन्तर्राष्ट्रिय गेम। अनि राजनीतिमा चाहिँ यी पुरानो पुस्ता, यी वृद्ध भएका, यी औषधि सेवन गरेर मदिरा सेवन गरेर देख्नुभयो नि, एउटा मदिरामा लट्ठ हुने चाहिँ नेता, अर्को चाहिँ औषधि सेवन गरेर त्यो औषधिको तालमा चाहिँ अन्टसन्ट बोल्ने उखान टुक्का हान्ने नेता। यस्ता नेताले त देश चलाएका रहेछन्, सम्पत्ति जति अकुत सम्पत्ति चाहिँ दोहन गरेका रहेछन्।
होइन, बालेन शाहको घरमा तोडफोड भयो भन्ने कुरा आइरहेको छ, यो के हो फेरि?
अब यो त एउटा के छ भने अब नयाँ पुस्ताहरूलाई नेतृत्वहरूलाई पनि, इभन जेनजी पुस्ताकै नेतृत्वहरूलाई, जेनजी आन्दोलनको नेतृत्व गर्ने युवाहरूलाई पनि अहिले सेक्युरिटीको थ्रेट त छ नि।
त्यो हो
त्यही कारणले गर्दाखेरि अहिले सेक्युरिटीको चाहिँ जिम्मा चाहिँ यो एज अ होल प्रहरीलाई मात्रै नदिएर सशस्त्रदेखि आर्मीले समेत ब्याकअपमा लिइरहेछ नि।
हो
त्यसैले म के भन्छु भने यी दलहरूले, यी भ्रष्टहरूले, यी तस्करहरूले, यी माफियाहरूले आफ्नो चाल चाल्नु अगाडि, मुन्टो उठाउने अगाडि, यिनीहरू त भागेका भगौडाहरू हुन्, फेरि आएर यिनीहरूले चाहिँ यो अहिले चाहिँ बन्दै गरेको अन्तरिम सरकारलाई प्रहार नगर्लान् भन्न सकिँदैन, यो नागरिक सरकारलाई प्रहार नगर्लान् भन्न सकिन्न, अहिलेको जेनजी पुस्तामाथि चाहिँ प्रहार नगर्लान् भन्न सकिन्न।
होइन, कतिको आश गर्नुभएको छ ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्रीमा अधिवक्ता ओमप्रकाश अर्याल, अर्थमन्त्रीमा डाक्टर रामेश्वर खनाल पूर्व अर्थ सचिव समेत हुनुहुन्छ, उहाँ बन्नुभएको छ। उहाँहरूबाट कतिको आशा गर्न सकिन्छ? हेर्नु त, अब बक्यौता उठाउनु दीपक खड्काले जसरी अल्झाइरहेको थियो बक्यौता, दीपक खड्काले त्यो विद्युत प्राधिकरणमै कार्यकक्ष निर्माण गरेर त्यो कार्यकक्ष तुरुन्त बन्द गर्नु भनेर कुलमान घिसिङ निर्देशन दिनुभएको छ। बक्यौता पनि उठाउँछु। हिजो व्यापारीहरूले डेडिकेटेड फिडर ट्रक लाइन मार्फत जसरी बिजुली उपभोग गरे त्यो बापत दस्तुर बक्यौता तिर्न बाँकी थिए, अब त्यो उठाउँछु भन्नुभएको थियो। अब कतिको चुनौती छ यो सरकारलाई, मन्त्रीहरूलाई चुनाव समयमै सम्पन्न गराएर अब यो बक्यौता उठाउने कुराहरू उहाँहरूले त फेरि हामीलाई माननीय पनि नबनाउनुहोस्, हामी राज्यको तलब सुविधा पनि लिँदैनौँ, हामी निस्वार्थ जनताको सेवा गर्छौँ भनेर भन्नुभएको छ। कतिको आश गर्नुभएको छ यो वर्तमान मन्त्रीमण्डल सरकारबाट?
यो मर्निङ सो the day भन्छ, बिहानीले चाहिँ दिनभर कस्तो हुन्छ भन्ने कुरा निर्धारण हुन्छ।
हो,
Right man in right place भन्ने अहिले चाहिँ स्थापित भएको छ होइन।
ए हो
र अहिले हामी चाहिँ यो प्रारम्भिक चरणमा हेर्दाखेरि यसको यो नागरिक सरकार भन्छु म त, यो चाहिँ अन्तरिम सरकारको होइन, चाहे त्यो सम्झौतामै किन नआओस्, पुरानो पुस्ता र नयाँ पुस्ताको हो, एउटा चाहिँ द्वन्द्व भइसकेपछि त्यो द्वन्द्व व्यवस्थापन गर्नको लागि तेस्रो पक्षले होइन एउटा चाहिँ यो देशलाई बचाउनुपर्छ, यो संविधानलाई बचाउनुपर्छ, अनि यही संविधान र यही देशमा टेकेर अनि हामी चाहिँ स्वस्थ प्रतिस्पर्धा मार्फत यो देशको राज्य सञ्चालन गर्नुपर्छ, राज्य सञ्चालनको नेतृत्व गर्नुपर्छ भन्ने मान्यताका साथ यो बिचमा उदाएको मध्यस्थता गर्नको कार्य गरिरहेको होइन, अहिलेको यो द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि बनेको अन्तरिम सरकारले धेरै काम नगरे पनि के गर्न सक्यो भन्दाखेरि अब स्वस्थ रूपमा निष्पक्ष एउटा निर्वाचन गर्ने।
हो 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 हो
दोस्रो कुरो चाहिँ अहिले यो जुन जेनजी पुस्ताले गरेको आन्दोलनमा घुसपैठिया गरेर जति पनि बवन्डर मचाए नि, जति तोडफोड आगजनी गरे नि, जति सार्वजनिक सम्पत्ति क्षति गरे नि, त्यसलाई एउटा छानबिन स्वतन्त्र निष्पक्ष छानबिन आयोग गठन गरेर दुधको दुध पानीको पानी प्रतिवेदन तयार गर्ने होइन। भोलि कारबाही यो सरकारले भ्याएन भने पनि अर्को सरकार, स्थायी सरकार आएर कारबाही गर्ने चाहिँ एउटा माध्यम बन्छ, प्रमाणहरू नष्ट हुँदैन।
ए
तेस्रो कुरो चाहिँ यो अहिलेको व्यवस्थामा टेकेर आजसम्म जति पनि लुटपाट गरे, चाहे त्यो बकौता नतिर्नेलाई बकौता तिर्न लाउने होइन, कर नतिर्नेलाई कर तिर्न आह्वान गर्ने, र चाहिँ अहिलेसम्म जति जति राज्य कोषबाट लुटेर यिनीहरू सत्तामा आएपछि 46 सालदेखि आजसम्म कुन कुन नेताले कति कति लुटे त, सार्वजनिक पदमा बसेका, मन्त्री भएका, प्रधानमन्त्री भएका, न्यायाधीश भएका होइन, कुनै पनि पदमा बसेका, सचिव भएका, मुख्य सचिव भएका, संवैधानिक निकायका प्रमुखहरू भएका सम्पूर्णको सम्पत्ति छानबिन गर्ने। छानबिन गर्दाखेरि यदि चाहिँ त्यो सम्पत्ति वैध रहन्छ भने सम्पत्ति शुद्धिकरणको हतियार त रवि लामिछानेलाई मात्रै लाग्ने होइन होला नि।
हो ए यिनीहरूलाई लाग्छ अब।
सुन, बैंक खातामा पैसै नभएका भुक्का रवि लामिछानेमाथि त सम्पत्ति शुद्धिकरण लाग्यो भने शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरण लाउने कि नलाउने?
ए
त्यो अकुत सम्पत्ति अब के कुरेर बस्ने अर्को सरकार?
मान्छे तुरुन्तै एक्सनमा जानुपर्छ यो सरकार। मान्छे नागरिकले आश गरेको छ यो सरकारबाट, ठुलो आश गरेको छ
तुरुन्तै यो सरकारले सुन, यो सरकारले गर्न सक्ने भनेको, गर्ने भनेको एउटै काम, एउटा पहिलो काम, पहिलो प्रमुख लक्ष्य भनेको चुनाव गराउने।
होइन। त्यो अस्ति जनधनको क्षति भयो, त्यहाँ दमन गर्यो, त्यो विषयमा त छानबिन गर्ने भनेर अब 3 सदस्यीय छानबिन समिति बनाउने भनेर त प्रधानमन्त्री भनिसक्नुभयो। अब समिति छिट्टै निर्माण होला।
सुन, यो तोडफोड आगजनीको यो चाहिँ जुन बवन्डर मचाइया छ, आगजनी गरेको छ सार्वजनिक सम्पत्ति, यसको त छानबिन गर्ने एउटा समिति त्यो भयो।
हो
अर्को कुरो सम्पत्ति शुद्धिकरणको डन्डा लगाउने भने यो सरकारले अहिले संविधान संशोधन नगरिकन यो सरकारको सुन यो सरकारमा अहिले सबै सुरक्षा निकायहरू चाहिँ एकदम स्ट्यान्ड बाई राख्नुपर्छ।
ए ए ए मान्छे त्यो गर्न सरकारलाई अधिकार छ।
नेपाली सेनाले पनि अहिले चनाखो भएर जुन रूपले यो सङ्कटकालीन अवस्थामा नेपाली सेनाले सुझबुझपूर्ण ढङ्गले अहिले द्वन्द्व व्यवस्थापन गर्ने कार्यमा सहजीकरण गरिरहेछ।
हो
त्यसै गरी शान्ति सुरक्षा अमन कायम गर्ने कुरामा यो सरकारलाई ब्याकअपको रूपमा नेपाली सेनाले साथ दिनुपर्छ। त्यसै गरी नेपालको प्रहरी, सशस्त्र प्रहरी, अरू चाहिँ नेपालको गुप्तचर संस्था, होइन, यिनीहरूले चाहिँ नेपाल सरकारलाई नेपालमा शान्ति सुरक्षा र सुशासन कायम गर्नलाई साथ दिनु पर्यो।
हो,
भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारमा कारवाही गर्नको लागि अर्को संसद कुरिरहनु पर्दैन, अर्को निर्वाचन कुरिरहनु पर्दैन, होइन? आजै छानबिन गर्ने, यो बवन्डरप्रति चाहिँ प्रतिवेदन आएपछि कारवाही सुरु होला, तर भ्रष्टहरूलाई कारवाहीको सुरुवात गर्नको लागि भोलिबाटै म त के भन्छु भने यो सरकारले यो वर्तमान गृहमन्त्रीले पहिलो कामै कहाँबाट सुरु गर्नुपर्छ भन्दा गृहमन्त्रीले एउटा चाहिँ सुशासन कायम गर्ने, शान्ति सुरक्षा, त्यसको लागि त प्रहरी तीन तहको सुरक्षा छ नि त।
पक्राउ गरेर अनुसन्धान तुरुन्त सुरु गर्न चाहिँ यो सरकारलाई हो शान्ति सुरक्षा कायम गर्ने हो, हो, नेपाल प्रहरी हो,
यहाँ सशस्त्र प्रहरी छ, यहाँ जनपद प्रहरी छ, यहाँ नेपाली सेना छ, होइन? एउटा सुरक्षा परिषदकै मिटिङ बसेर अब त कम्प्लिट भइसक्यो, होइन?
हो
गृहमन्त्री पनि भइसके, उता चाहिँ प्रधानमन्त्री पनि बनिसके। सुरक्षा निकायको चाहिँ एउटा संयन्त्रको सुरक्षा परिषदकै बैठक बसेर यसलाई चाहिँ कसरी शान्ति सुरक्षा अमन चयन कायम गर्ने, यो शान्ति सुरक्षा पहिलो काम। दोस्रो काम भनेको यो सरकारले यो सम्पत्ति जति पनि नष्ट भएको छ, प्रधानमन्त्रीले बोलिसक्नुभयो, नेपालको सार्वजनिक सम्पत्ति जलाउने मान्छे नेपाली हुन सक्दैन, त्यो केवल अपराधी हो।
हो हो, जेनजी हुन सक्दैन,
नेपालको नागरिक लिएको भएको तापनि नेपालको नागरिक नलिएर नेपालमा बसेर गैर नागरिकले पनि यसमा सहभागी भएको रहेछ भने पनि नेपालको कानुन अनुसार कारबाहीको दायरामा ल्याउनु पर्छ।
कारबाहीको दायरामा आउँछन्।
तेस्रो कुरो भनेको अब यी भ्रष्टहरूलाई, यी अकुत सम्पत्ति थुपारेकाहरूलाई कारबाही गर्नको लागि त आइतबार कुर्नु पर्दैन नि, आजैदेखि सुरु गर्दा हुन्छ, भोलिदेखि सुरु गर्दा हुन्छ। यसको लागि अख्तियारमा चाहिँ त्यो अख्तियार प्रमुखै चेन्ज गरेर अख्तियारको नियुक्त गर्नु पनि पर्दैन। प्रधानमन्त्रीको कार्यालय अन्तर्गत सम्पत्ति शुद्धिकरण विभाग हुन्छ। भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छानबिन गर्नको लागि उसलाई अधिकार प्राप्त छ, अनुसन्धान गर्ने अधिकार छ र त्यसमा कारवाही गर्ने अधिकार छ। सम्पत्ति शुद्धिकरण विभागलाई एक्टिभेट गरिदिने हो भने
होइन। अब ऊर्जा मन्त्रीले त हेर्नुहोस् है, विद्युत प्राधिकरण कार्यकारी निर्देशक रहनुभएको हितेन्द्र शाक्यलाई अब जेनजीको माग र यो समय परिस्थिति अनुसार अब बाटो खुला गरिदिए हुन्छ भन्ने हिसाबले कुरा गर्नुभयो भनेपछि अब उहाँले राजीनामा दिए पनि अब अर्को नियुक्त हुन्छ भन्ने हिसाबको कुरा गर्नुभएको छ। भनेपछि अवरोधहरूलाई अब यसरी नै पन्छाउँदै जानुपर्ने हो अब
तपाईँ हामीले के बुझ्नु पर्यो भने एक थान हितेन्द्र शाक्यले राजीनामा दिएर, एक थान अख्तियार प्रमुखले राजीनामा दिएर, होइन, एक थान चाहिँ शेरबहादुर देउवाले पार्टी छोडेर राजीनामा दिएर हिँडेर यो अहिलेको सामसुम हुनेवाला छैन, सामसुम हुनु पनि हुँदैन।
हो मात्रै हुँदैन।
तपाईँलाई मैले अघि नै भने यो सरकारले के गर्दैन भन्दा यो सरकारले संविधान संशोधन गर्दैन। किन गर्दैन? यो संविधानमा त्यो म्यान्डेट छैन, त्यो व्यवस्था छैन।
हो हो होइन।
यो सुन्नु सुन्नु सुन्नु,
अब शुक्रबार संविधान दिवस हेर्नुहोस् है, 10 वर्ष पुग्यो संविधान बनेको, 72 साल 2072 आश्विन 3 गते असोज 3 गते संविधान घोषणा भन्नाले नेपालको संविधान 2072 एकदमले घोषणा भएको थियो। अब 10 वर्ष पुग्दैछ शुक्रबार संविधान दिवसको दिन सार्वजनिक बिदा दिने र भव्य रूपमा मनाउने सरकारले तयारी गरिरहेको भन्ने कुरा छ। कतिपयले फेरि जेएनजीका केही समूहहरूले फेरि यो संविधान च्याप्नुपर्छ, जलाउनुपर्छ, विरोध गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। फेरि बिहिबार मात्रै प्रधानमन्त्री सुशीला कार्कीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लामो टेलिफोन वार्ता गर्ने कुराहरू आइरहेछ। अब यो संविधानलाई अहिले तत्काल चाहिँ हामी त्यसो भए संविधान दिवस भव्य रूपमा मनाएर स्वीकारेरै जानुपर्ने अवस्था आयो होइन, विरोध गरिरहन जरुरी छैन अहिले।
हामी आज संविधान दिवसको पूर्व सन्ध्यामा यसरी कुरा गरिरहँदाखेरि म एउटा चाहिँ व्यक्तिगत धारणा बुझ्नुहुन्छ भन्दा नेपाली जनता र जेनजी पुस्तासँग दुईटा विकल्प थियो।
हो हो
एउटा यो संविधानलाई खारेज गर्ने, यो संविधानलाई विस्थापित गर्ने र आफूले संविधान पनि फाल्ने, व्यवस्था पनि फाल्ने।
हो हो
दोस्रो बाटो के थियो भने यो संविधानलाई कायम राख्ने, जोगाउने
हो
अनि यो संविधानमा भएका त्रुटि, कमजोरी, लुपहोलहरूलाई संविधान चाहिँ निर्वाचनमा सहभागी भएर निर्वाचनको माध्यमद्वारा त्यो करेक्सन गर भनेर नेताहरूलाई सच्चिने मौका हो नि, नेतालाई पनि एउटा अवसर हो नि, अन्तिम मौका हो नि।
हो
यसमा भएका कमी कमजोरी सुधार अनि त्यसबाट अगाडि बढ। दुईवटा विकल्पमध्ये जेनजी पुस्ताले पनि के स्वीकार गर्यो भने ठिक छ नि त, हामी यही संविधानमा टेकेर अन्तरिम सरकार स्वीकार गर्छौँ अनि चुनावलाई पनि स्वीकार गर्छौँ, चुनावमा हामी आफै नेतृत्व निर्माण गरेर पार्टी गठन गरेर सहभागी भएर हामी संशोधन गर्छौँ या यो संविधानलाई जेनजी पुस्ताको चाहिँ एजेन्डालाई सम्बोधन गर्ने कार्यकारी प्रत्यक्ष निर्वाचन प्रणाली, कार्यकारी प्रधानमन्त्री हैन, निर्वाचन प्रणालीमा सुधार, शासकीय प्रणालीमा सुधार अनि भ्रष्टाचारको अन्त्य गर्ने कार्यमा हामी च्यालेन्ज स्वीकार्छौँ भनेपछि अब जेनजी पुस्ताले नै यो अन्तरिम संविधानलाई टेकेर
को आन्दोलन चर्किँदै जाँदाखेरि त्यहाँ सयौँ मान्छे गएर नक्कु कारागार निकालियो। अनि गृहमन्त्री गृह सचिव स्तरीय निर्णय भएर मलाई बाहिर निकाले असुरक्षाका कारण देखाउँदै त्यहाँकै कारागार प्रमुख नक्कु कारागार प्रमुखले पनि उहाँलाई असुरक्षाका कारण अब यहाँ अलिकति भिडभाड भयो भनेर निकालियो भन्ने कुरा आयो। पछि फेरि त्यो पत्र आधिकारिक होइन भने नक्कु कारागार प्रमुखले भने। अहिले उनी अब अस्ति शनिबार जन्मदिनकै दिन कारागार पनि पुगे। फेरि यहाँ अब सुमना श्रेष्ठ जो राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री हुनु, उहाँले केही महिना अगाडि मात्रै रविलाई मुद्दा पर्दै गर्दाखेरि सहमहामन्त्रीबाट राजीनामा दिनुभएको थियो। अहिले त मैले पार्टी नै छाडेँ, I quit, अब मन लाग्दै जे गरे पनि जे बोले पनि हुन्छ भनेर उहाँले राजीनामा दिनुभयो। उहाँले ठ्याक्कै स्टार के लेख्नु भने सधैँ गल्ती गरिरहने, गल्ती कहिले स्वीकार नगर्ने, फेरि त्यो गल्तीको सबै पार्टी पङ्क्तिले त्यो भारी बोकिदिनु पर्ने भनेर रवि लामिछाने लक्षित उहाँले टिप्पणी गर्नु। देशभन्दा ठुलो पार्टी, पार्टीभन्दा ठुलो नेता, नेता भन्नाले उहाँले रवि लामिछानेलाई इङ्गित गर्नुभयो। अनि त्यो भए भएर म चाहिँ अब बस्दिनँ भन्ने हिसाबको कुरा गर्नुभयो। तर कतिपयले फेरि, कतिपयले होइन धेरैले रविकै नाम बजाएर समानुपातिक सांसद बन्ने अनि अहिले रविलाई धोका दिने भनेर गाली गलोज गरिरहेका छन् सुमना श्रेष्ठलाई। ठ्याक्कै यसलाई कसरी हेर्नुभयो तपाईँले?
तपाईँले अहिलेको सत्ता ढल्नुको प्रमुख कारणै तपाईँले अघि भन्नुभयो, अघि तपाईँले रवि लामिछानेको उदाहरण दिँदै भन्नुभयो नि दृष्टान्त, त्यसपछि सुमनाले राजीनामाको दृष्टान्त नि खुलाउनु भयो।
हो हो होइन हो ए
ठ्याक्कै यही सुन्नु है त, ठ्याक्कै पुरानो पुस्ता अहिले काङ्ग्रेस एमालेको यत्रो बहुमतको एकदम झन्डै झन्डै दुई तिहाईको सरकार ढल्नुको पहिलो कारण नै के थियो भने यिनीहरूले चाहिँ सुन्नुहोस्, होइन यिनीहरूले देशभन्दा माथि पार्टी, पार्टीभन्दा नि माथि शीर्ष नेता राखे।
रवि लामिछाने भन्न खोज्नुभयो? ए यो चाहिँ काङ्ग्रेस एमालेको हकमा लागु हुन्छ, रवि लामिछाने हकमा होइन।
सुन्नु सुन्नु यहाँ होइन, यो सिद्धान्त जसरी शेरबहादुर देउवाको हालत देखियो नि हामीले, केपी ओलीको हालत नै देखियो।
हजुर हजुर हो
अब त्यस्तै त्यो नियम त, त्यो सिद्धान्त त रवि लामिछानेको पार्टीमा पनि लागू हुन्छ, रवि लामिछाने माथि पनि लागू, काङ्ग्रेसको शेरबहादुर देउवा चाहिँ माथि त्यो लागू हुने, ओलीमाथि त्यो लागू हुने, प्रचण्डमाथि त्यो लागू हुने, उनीहरूले नेतृत्व चाहिँ पार्टीभन्दा माथि नेतृत्वलाई राखेको कुरा अस्वीकार्य हुने, अनि रवि लामिछानेको पार्टीमा चाहिँ त्यसलाई स्वीकार हो त?
देशभन्दा माथि राखे। हो
रवि लामिछानेले जे गरे हुन्छ भन्ने हो त? रवि लामिछाने चाहिँ देशभन्दा माथि हो त? होइन नि।
हो
त्यो कुरो रवि लामिछानेले थाहा पाउनु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो। त्यसकारण तपाईँले भन्नुभयो रवि लामिछानेले गल्ती गर्दै जाने हो, नेतृत्वले गल्ती गर्नु हुँदैन, नेतृत्वले सुध्रिनुपर्छ।
होइन, रवि लामिछानेले सहकारी ठगी गरेर गल्ती गरेकै हो र?
सुन्नु, अनि सुन्नुहोस्, मैले यसमा चाहिँ सुमनाको पनि दोष देख्दिनँ।
उनको त अहिलेसम्म आरोप प्रमाणित भएको छैन नि।
सुमनाले के भनिन् त, नेतृत्वले गल्ती गर्न हुँदैन, राइट?
हो हो होइन, गल्ती भएको हो त सहकारी ठगीमा उनको?
गल्ती गर्न हुँदैन नि त, गल्ती हुन सक्छ, सुन सुन सुन, दोहोऱ्याउनु हुँदैन, तेह्र्याउनु। म सहकारी ठगीको विषय चाहिँ न्यायालयले निरूपण गर्ला, तर त्यो कारागारबाट बाहिर निक्लिनु चाहिँ सुमनाले मात्र किन, मैले मात्र किन, आम नेपाली जनताले त्यो गलत हो भनेको छ नि होइन?
हो होइन, त्यहाँ त असुरक्षाका कारण उनी चाहेर म निक्लिन पाऊ प्रभु भनेर निक्लिया त होइन नि त।
तर होइन, तर यसो भन्दै गर्दा रवि लामिछाने पनि सुन, पार्टी सुन, रवि लामिछाने पनि जनमतभन्दा सुन, जनमतभन्दा विपरीत जान सक्दैनन्।
बाघको छालामा स्यालको रजा भन्नुभयो, आत्मरञ्जन गर्नुभयो हरेक ढकालले। हो
रवि लामिछाने पनि संविधान विपरीत, पार्टीको विधान विपरीत, पार्टीका नेता कार्यकर्ताको भावना र चाहना विपरीत होइन, बाहिर चाहिँ जान सक्दैनन्।
हो
त्यसकारणले रवि लामिछाने पनि कि सच्चिनुपर्छ, सच्चेनन् भने सकिन्छन्।
हो
जसरी काङ्ग्रेस एमाले सकिए, नेतृत्वले गल्ती नस्वीकार्दा, नेतृत्वले गल्ती गरिरहँदा, नेतृत्व चाहिँ निरङ्कुश हुँदा,
ए ए होइन, पार्टी छोडेर सही गरे नि त सुमनाले।
अब उहाँले के गर्नुभयो भने नेतृत्वले गरेको गल्तीलाई औँल्याउनु भयो, नम्बर 1, राइट?
हो तर रवि लामिछाने निर्दोष भनेर धेरै जनताले भनिरहेछन्।
होइन होइन, निर्दोष त त्यो सहकारीको मुद्दामा होला, कारागारबाट बाहिर आउने कुरा चाहिँ लाई चाहिँ ठिक भनेका त छैनन् नि। फेरि यसो भन्दै गर्दा नेपालमा जम्मा जम्मी सुन्नु न, यसरी बुझ्नु न,
होइन, म त एक्लै भए पनि कारागारमा बस्छु, यहाँ कारागार प्रमुखले नि मलाई होइन तपाईँ अहिले सुरक्षा चुनौती छ निस्किनु भनेपछि निस्क्यो भनेर भनिरहेछ नि त उनले।
तपाईँलाई मैले के भने यो विषय रवि लामिछानेको मात्र होइन, करिब करिब 28,000 कैदीबन्दीमध्ये 13 देखि 15,000 कैदीहरू भागे भनेको छ।
हो हो हो,
सुन्नु है त, 13,000 देखि 15,000,
होइन रवि लामिछाने कारण हो रे यो।
13 देखि 15,000 कैदी भाग्नुमा रवि लामिछानेको कहाँनिर हात रह्यो? ल ठिक छ, नक्खुको कारागारमा त रवि लामिछाने बाहिर निस्केको कारणले अरू कैदीले पनि होइन माग गरे, विद्रोह गरे, चाहना राखे, भागे।
1200-1300 कैदी निस्किए भन्ने कुरा आयो।
एकछिन, नक्खु कारागार, नक्खु कारागारमा त भन्दा बाहेक
हो हो हो
अरू 12,000 कैदी भगाउनलाई त रवि लामिछाने ती अन्य कारागारमा त थिएनन् होइन।
हो, होइन सबै दोष दिए के रवि लामिछानेले, रविकै कारण 14,000 कैदी भागे भन्ने हिसाबले आरोप आयो।
अथवा सुन्नु, अथवा होइन रवि लामिछाने त्यो अरू चाहिँ कारागारहरूमा पनि त्यो दिन चाहिँ के हेलिकप्टर चढेर गएको थिए केपी ओली भाग्या चाहिँ कारागारबाट निक्लेपछि त घर गयो होला नि त रवि लामिछाने।
हो
सुन्नु, एक थान रवि लामिछानेलाई देखाएर एक थान त्यो 28,000 कैदीबन्दी मध्ये जो मुद्दा पूर्वपक्षको सुन्नु न पूर्वपक्षको लागि थिए होला, कति कति मुद्दा चाहिँ अन्तिम भएर कैद ठेकिएर गएको थियो होला।
हो, आधा 50% त 14,000को।
28,000 कैदीबन्दी मध्ये एक थान रवि लामिछानेलाई देखाएर बाँकी 12,999 होइन त, 13,000मा कम्तीमा 13,000 भनेको छ, 13 देखि 15,000को बिच भनेको छ।
हो हो हो
यहाँ चाहिँ आङ्कलन 14,000को गरिएको छ।
हो, 13,500 कति भन्ने कुरा आयो, 600 जति भन्ने कुरा, 14,000 करिब करिब।
ल 13 देखि 15को बिचमा न रह्यो।
हो
करिब करिब 14,000 कैदी बन्दी मध्ये 13,999 त रासोपाको रहेनछन् नि त, कि छन् भने देखाउनु पर्यो।
हो हो,
13,999, किन भन्दा नयाँ खुलिया पार्टी काङ्ग्रेस।
होइन भने रविलाई जबरजस्त बदनाम गर्ने खेल हो।
सुन,
फागुन 21 गते नै चुनाव लड्छन् भने चुनाव लड्न नदिने ढोका बन्द गर्न खोजे हो विरोधीहरूले।
त्यो होइन, यो राज्यले पटक पटक रवि लामिछानेलाई के सहकारी ठगीमा पनि रवि लामिछानेलाई 5वटा जिल्ला देखाएर एक थान रवि लामिछानेलाई नेपाल घुमाएर चाहिँ यो चाहिँ सहकारी ठगीको मुद्दा छायामा पारिरहेछ।
हो,
अब कैदबाट भाग्ने भगाउने कुरामा चाहिँ अरू अरू स्वार्थ समूहहरू संलग्न भए, अरू अरूले आफ्ना अपराधी र कैदी भगाए स्वार्थ समूहले, र फेरि कैदीबन्दी भगाउने कुरामा पनि एक थान रवि लामिछानेलाई देखाएर सारा कैदीबन्दीको अरू स्वार्थ समूहहरू चाहिँ छायामा परिरहेछन्। त्यसकारण यो कैदीबन्दीहरू भाग्न र भगाउन यो किन कसरी भागे, यसको छानबिन गरेर, यसको छानबिन गर्नु परेन।
के घुसपेट भयो त्यहाँ?
यो सरकारले भ्रष्टाचारको छानबिन गरे जस्तै यो सुन्नु न, सार्वजनिक सम्पत्ति चाहिँ जलाउनेदेखि यो चाहिँ विध्वंस गर्ने विध्वंसकारीहरूको छानबिन गरे जस्तै कैदीबन्दी भग्ने भगाउने कार्यको पनि छानबिन समिति गठन गरेर दुधको दुध पानीको पानी गर्नुपर्छ।
ए कैदीबन्दी भगाउन कसले भूमिका खेल्यो?
त्यसपछि कुन कुन स्वार्थ समूहले के के स्वार्थको कारणले गर्दाखेरि कारागार तोडे, कारागार फोडे, अपराधीलाई भगाए, कुन कुन स्वार्थको कारणले गर्दाखेरि न्यायालय जलाए, सर्वोच्च अदालत जलाए, जिल्ला अदालत जलाए, काठमाडौँ त्यो लगायत 13वटा अदालतहरू जलाएका छन्। त्यति मात्रै होइन, कुन कुन स्वार्थको कारणले कुन कुन भ्रष्टाचारीको फाइल लुकाउनको लागि कुन कुन भ्रष्टाचारको चाहिँ मुद्दा चाहिँ जलाउनको लागि अख्तियार जलाइयो, यसको सबैको हिसाब किताब चाहिँ एक एकको हिसाब किताब चाहिँ यो सरकारले सुरुवात गर्छ, यो सरकारले कारबाहीको दायरामा ल्याउँछ, भ्रष्टाचारीलाई लगेर यो सरकारले भट्टाभट, अहिले त खाली नै छ नि कारागार होइन, अधिकांश खाली छ नि, भट्टाभट यी भ्रष्टाचारीलाई चाहिँ लगेर चाहिँ त्यो खाली कारागारमा लगेर राख्ने काम यो सरकारले सुरु गर्छ। यो सरकारले सुरु गरेको सुशासनको काम, यो सरकारले सुरु गरेको भ्रष्टाचार नियन्त्रणको काम, यो सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा चलाएर सुरु गरेको सम्पत्ति शुद्धिकरण अथवा यो सरकारले मा रहेका नेतृत्वदेखि प्रधानमन्त्रीदेखि मन्त्रीहरूले देखाएको सुशासन र विधिको शासनको प्रक्रिया चाहिँ यिनीहरूले पुरा गरेको छ। चुनाव नहुन्जेल यो सरकारले आफ्नो कार्यदक्षता देखाउँछ। यो सरकारले पुरा गर्न नसकेका काम आउँदो बाँकी कार्यभार जेनजी पुस्ताको नेतृत्व, जेनजी पुस्ताको विचार र सिद्धान्त बोक्ने नेता र नेतृत्वले चुनाव पछि पनि निरन्तरता दिन्छ, यसमा दुई मत छैन।
हस्, महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद अधिवक्ताज्यू।
हस्, यहाँलाई पनि धन्यवाद।